हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। I hope सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। आज चाहिँ वैशाख पूर्णिमाको दिन के के हुँदैछ, कस्तो हुँदैछ, अनि आज चाहिँ प्राय मान्छेहरूले चाहिँ मन्दिरमा गएर बत्ती पनि बाल्नुहुन्छ। रमाइलो गर्ने दिन हो आज चाहिँ। हजुरहरूलाई चाहिँ आजको दिनमा के के हुँदैछ भनेर म भिडियोमा देखाउँदैछु। यदि हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर रमाइलो मान्नुहोला है त। हाम्रो चाहिँ आज पूजाको लागि चाहिँ यहाँ सामान पनि रेडी भइसकेको छ। मम्मी र बुवा चाहिँ दुवैजना चाहिँ माथि खोलामा गएर पूजा गर्न लाग्नु भएको छ। आज चाहिँ भाले पनि काट्छ। हाम्रो चाहिँ कुखुरा चाहिँ यसरी रेडी भइसक्यो है त। आरु पनि खाने टाइम भइसकेछ। कस्तो मिठो, हेर्दै खाउँ खाउँ लाग्ने। हामीले चाहिँ यो मासु पनि कोट्याएर चाहिँ रेडी पारिसक्यौँ। अब चाहिँ पकाउनु मात्र बाँकी छ। आज चाहिँ लाइन पनि गएर जताततै अन्धकार छ। कराईमा चाहिँ तेल पनि तातिसक्यो, मेथी पनि मैले हालिसकेँ। अघि रेडी गरेर राखेको मासु चाहिँ मैले कराईमा हालिसकेँ। मैले चाहिँ यसमा चाहिँ सुरुमै नुन राख्दैछु, आफूलाई कति चाहिन्छ ठिक्क अट्छ। अब चाहिँ म फेरि यसमा चाहिँ बेसार हाल्दैछु अनि एकछिन चाहिँ यसलाई यो पानीलाई चाहिँ सुक्न दिन्छु। मजाले यसलाई चलाउने। मैले चाहिँ टमाटर अनि यसमा चाहिँ अदुवा लसुन गङसुक मैले एकै ठाउँमा मिक्स गरेर पिनेको छु। यता चाहिँ प्याज रेडी गरिसकेको छु। ल अहिले चाहिँ यस्तो भयो, मजाले रातो हुँदैछ। एकछिन यसलाई चाहिँ पाक्न दिएर रातो बनाउँछु। अब चाहिँ म जिराको धुलो यसमा हाल्दैछु। यसरी अघि पिसेर राखेको चाहिँ मसला यसलाई मजाले चलाइदिने। एकछिन पाक्न दिने यो मसलालाई चाहिँ। मैले चाहिँ अघि रेडी गरेर राखेको प्याज चाहिँ हालेर चाहिँ यसरी एकछिन पाक्न दिएँ। म चाहिँ प्याज चाहिँ लास्टमा मासु पाकिसकेपछि हाल्छु जहिले पनि। अब चाहिँ यो चिकन मसला, अब चाहिँ लास्टमा चाहिँ यो काटेर राखेको चाहिँ टमाटर हालिदिएँ। यो टमाटरलाई एकछिन पक्न दिन्छु। ल हेर्नुहोस्, मासु चाहिँ रेडी भयो। मैले बनाएको चाहिँ यस्तै हो। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गर्नुहोला। खानको लागि चाहिँ रेडी भयो। आजको लागि चाहिँ यति नै। फेरि फेरि पनि यस्तै भिडियो हेर्नको लागि चाहिँ कमेन्ट गरिराख्नु होला। आजको लागि यति नै। हजुरहरूलाई चाहिँ मैले बनाएको चाहिँ कस्तो लाग्यो अन्तिममा चाहिँ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है त।